नमस्कार, तपाईलाई आजको कक्षामा स्वागत छ। आज हामी यो पाठ 15 अनि छात्रावास शीर्षक त्यसभित्र रहेको व्याकरण खण्ड अन्तर्गत शब्द निर्माण अनि त्यसपछि शब्द निर्माण गरिसकेपछि अरू जस्तै क्रियाको भाव वा अर्थ विषयभित्र हामी प्रवेश गर्दछौँ र त्यसबारेमा सामान्य जानकारीका निम्ति, सामान्य छलफलका निम्ति तपाईहरू सबै सहभागी हुनुहोस् भन्ने अनुरोध गर्दै म कक्षा आरम्भ गर्न चाहन्छु। शब्द निर्माण, शब्द अक्षरहरूको मेल हो जसले अर्थ दिन्छ। त्यसैले शब्दको अर्थ हुन्छ र त्यसको निर्माण कसरी गर्ने, हामी शब्द निर्माण गर्न जाँदैछौँ अथवा नयाँ शब्द रचना गर्ने अथवा शब्द कसरी बन्दछ भन्ने प्रक्रियाहरू छन्। नेपाली भाषामा विभिन्न प्रकारले विभिन्न तरिकाबाट प्रक्रियाबाट शब्द निर्माण हुन्छन् र शब्द निर्माण गर्ने विभिन्न जस्तै प्रत्यय लगाएर शब्द निर्माण हुन सक्छ, उपसर्ग लगाएर शब्द निर्माण हुन सक्छ अथवा अन्य विधिहरू पनि छन्। समास भएर शब्द निर्माण हुन्छ र ती विधिहरू के के छन् त्यसभित्र विशेषतः हामी आज केन्द्रबिन्दु चाहिँ उपसर्ग र प्रत्यय अन्तर्गत जान्छौँ। त भाइबहिनीहरू त्यहाँ एकपटक हेर्नुहोस् त, शब्द निर्माण गर्ने विधिहरू के के रहेछ। जस्तै तपाईले देख्दै हुनुहुन्छ त्यहाँ उपसर्ग विधिबाट शब्द निर्माण हुन्छ, प्रत्यय विधिबाट शब्द निर्माण हुन्छ, समास भएर शब्द निर्माण हुन्छ, द्वित्व भएर शब्द निर्माण हुन्छ र सन्धि भएर शब्द निर्माण हुन्छ। यसअगाडि पनि भाइबहिनीहरूले यस्ता शब्दहरू सुनिसक्नु भएको छ। यो कसरी शब्द निर्माण हुन्छ भने शब्द बनाउने, शब्द रचना गर्ने क्रम हो यो। र त्यसलाई उपसर्ग, प्रत्यय, समास र द्वित्व जस्ता शब्दहरूबाट चाहिँ हामी नयाँ नयाँ शब्दहरू निर्माण गर्न सक्छौँ। र विशेष गरी त्यस्ता शब्द बनाउँदाखेरि कुन कुन प्रकारमा कसरी जाने भन्ने कुरा चाहिँ हेरौँ। पहिला शब्द रचना भनेको के हो? नयाँ शब्द बनाउनु नै शब्द निर्माण वा शब्द रचना हो। अब नयाँ शब्द कसरी बनाउने? जस्तै तपाईहरुले शब्दकोशको प्रयोग गरेको देख्नुहुन्छ। शब्दकोशहरूमा विभिन्न शब्दहरू छन्। हरेक वर्ष शब्दकोशहरूमा शब्दहरू थपिँदै जान्छन् अनि परम्परागत रूपमा अथवा नयाँ नयाँ आधुनिक शब्दहरू अथवा अहिले अहिले प्रयोग भएका विज्ञान प्रविधि तथा भाषाका विभिन्न रूपबाट चाहिँ त्यस्ता शब्दहरू निर्माण हुन्छन् र त्यस्ता शब्द बनाउने जुन प्रक्रिया छ यसमा हेर्नुहोस् त, यसलाई शब्द व्युत्पादन प्रक्रिया भनेर पनि बुझिन्छ। शब्द निर्माण गर्नु भनेको शब्दको व्युत्पादन गर्नु हो अथवा मूल शब्दमा अन्य नयाँ शब्द बनाएर नयाँ शब्द थपेर थपगढ गरेर हामी चाहिँ नयाँ बनाउँछौँ। जस्तै तपाईँले पिठो भेट्नुभयो भने पिठोलाई चाहिँ रोटी बनाउन सक्नुभयो, हलुवा बनाउन सक्नुभयो, मोमो बनाउन सक्नुभयो, विभिन्न परिकार बनाए जस्तै हामीले यहाँ चाहिँ शब्दको पनि रूपायन गरेर शब्दमा विभिन्न व्युत्पादन प्रक्रियाद्वारा त्यसलाई चाहिँ शब्द निर्माण गर्दछौँ। अब आयो के त, बनोटका आधारमा शब्दहरू दुई प्रकारका छन् त भन्ने तपाईहरूले बुझ्नु पर्यो। एउटा मूल शब्द, अर्को व्युत्पन्न शब्द। व्युत्पादन प्रक्रियाद्वारा बनेका शब्द चाहिँ व्युत्पन्न शब्द। मूल शब्द भनेको जसलाई टुक्र्याउन सकिँदैन, त्यसको अर्को रूप छैन, त्यो चाहिँ मूल शब्द। अर्थात् यहाँ चाहिँ मूल शब्द वा धातु शब्द भनेर त्यस्तालाई पनि लिन सकिन्छ। अब व्युत्पादन प्रक्रियाद्वारा बनेका शब्द भनेका के भनेको मूल शब्दमा अरू शब्द थपघट गरेर नयाँ शब्द बनाउने प्रक्रिया हो। त्यसैले अब तपाईले मूल शब्द भनेको के रहेछ, त्यसका अरू शब्दहरू के के छन् भन्ने परिभाषा हेर्नुहोस् त। मूल शब्द भनेको रूढ वा सिद्ध शब्द हो। यो आफैमा पूर्ण हुन्छ। यस्ता शब्दहरू भाषामा आफै बनेका हुन्छन् भनेको त्यस्ता शब्दहरू त कसै निर्मित हुँदैनन्। त्यसैले व्युत्पन्न शब्द चाहिँ निर्मित शब्द हुन्, मूल शब्द चाहिँ निर्मित होइन, सिङ्गो शब्द हो, सिद्ध शब्द हो। जस्तै घर, किताब, देश आदि। यसलाई टुक्र्याउनु भयो भने त्यसको अर्थ आउँदैन। घमा र टुक्र्याएर घ र अनि अर्को र दुईटा अक्षर छ, घ र र, तर त्यो घको छुट्टै अर्थ, रको छुट्टै अर्थ होइन। हामीले घर शब्द बनिसकेपछि मात्रै आवास अथवा बस्ने ठाउँ, निकेतन भन्ने हामी त्यस्तो बुझ्छौँ। किताब, किताब चाहिँ पुस्तक हो, किताब ग्रन्थ हो किताब, तर त्यो किताबको अर्थ त हामीले थाहा पायौँ, तर यसलाई फेरि टुक्रा गऱ्यौँ अथवा यसबाटलाई चाहिँ हामीले व्युत्पादन प्रक्रियामा टुक्रा गरेर कि अनि ता अनि ब भन्यौँ भने त्यसको अर्थ आउँदैन। अब देश, देश पनि त्यस्तै शब्द, यी चाहिँ मूल शब्द हुन्। तर यसका अगाडि एकपटक भाइ बहिनीहरू यहाँ एकपटक हेर्नुहोस् त, जस्तै तपाईँले घर शब्द चाहिँ मूल शब्द भनेर भनिसकेपछि यसको अगाडि तपाईँले एउटा शब्द थपिदिनुहोस्, जस्तै बे शब्द थपिदिनुहोस्। बे थपिदिँदाखेरि के बनिदियो? बेघर भयो, बेघर भन्ने भयो हैन, बेघर शब्द भयो। अब त्यस्तै गरी तपाईँले यो घर शब्दमै तपाईँले अर्को शब्द राख्नुहोस्, एलु भनेर पछाडि थपिदिनुहोस्, एलु थपिदिनुहोस्। जस्तै घर भन्ने शब्दमा चाहिँ तपाईँले एलु भन्ने थपिदिइसकेपछि पछाडि थप्दाखेरि चाहिँ के शब्द बन्यो? घरेलु बन्यो, घरेलु बन्यो।
होइन त भाइ बहिनीहरू? एकातिर अगाडि पनि शब्द थप्न सक्नुभयो, पछाडि पनि शब्द तपाईँले थप्न सक्नुभयो। अगाडि यस्ता थपेका शब्द र पछाडि शब्द थपेका शब्दहरूलाई चाहिँ के भन्छन् त भाइ बहिनीहरू? अगाडि थप्यो भने यो दुइटै सर्ग हो, यो पनि सर्ग हो, यो पनि पछाडि थपिएको सर्ग हो। तर यो पछाडि थपिएको हुनाले यसलाई हामी प्रत्यय भन्छौँ। यो चाहिँ प्रत्यय भाइ बहिनीहरू, यो प्रत्यय हो। यो अगाडि थपेको चाहिँ यो चाहिँ उपसर्ग हो, यो चाहिँ उपसर्ग हो। त्यसैले शब्द निर्माण गर्दा यो मूल शब्द चाहिँ यो मूल शब्दलाई तपाईँले के भन्ने भने आधार शब्द भन्ने। आधार शब्द, हेर्नुहोस्, यो चाहिँ आधार शब्द हो। हेर्नुहोस् त, तपाईँले आधार शब्द चाहिँ घर भयो, घर शब्द, यस्तोलाई शब्द चाहिँ यो चाहिँ उपसर्ग र यो चाहिँ प्रत्यय हो। अब तपाईँले उपसर्ग र प्रत्यय यो दुइटैको नाम चाहिँ तपाईँले एउटै नाम दिनु भने आधेय तत्त्व भनेर भन्दा पनि हुन्छ। अब अलि गाह्रो जस्तो लाग्न सक्छ भाइ बहिनीहरू, आधेय तत्त्व, हेर्नुहोस्, आधेय तत्त्व। अब यो आधेय तत्त्वमा चाहिँ त्यसैले यो चाहिँ आधार शब्द भयो, आधेय तत्त्व भयो। त्यसैले आधार शब्दमा आधेय तत्त्व लाग्यो भने चाहिँ के हुँदो रहेछ त? व्युत्पन्न शब्द बन्दो रहेछ। त्यसैले व्युत्पादन प्रक्रियाद्वारा बनेका शब्दहरू चाहिँ के हुँदो रहेछ त? मूल शब्दमा, आधार शब्दमा त्यहाँ चाहिँ अर्को आधेय तत्त्व लाग्दो रहेछ। आधेय तत्त्व लागिसकेपछि नयाँ शब्द निर्माण हुँदो रहेछ भन्ने तपाईँले थाहा पाउनुभयो। अब त्यहाँ स्लाइडमा हेर्नुहोस् त, त्यहाँ जस्तै व्युत्पन्न शब्दहरू मूल शब्द वा धातुबाट बनेका शब्द हुन्। यस्ता शब्दलाई साधित, निर्मित वा यौगिक शब्द भनेर पनि चिनिन्छ। तपाईँहरूले व्याकरण किताबमा अथवा नेपाली किताबहरू धेरै जस्तो ठाउँमा चाहिँ अब के देख्नुहुन्छ त? निर्मित शब्द वा व्युत्पन्न शब्द भन्नुहुन्छ। यौगिक सरी यहाँ जस्तै साधित, निर्मित वा यौगिक शब्दहरू चाहिँ जुन रूपमा दिएका छन् यो चाहिँ धेरै प्रचलनमा छैन, तर व्युत्पन्न शब्द वा निर्मित शब्द वा समास भएर, द्वितीय भएर यस्तो भनेर चाहिँ लेखिएको पाइन्छ भाइ बहिनीहरू। अब भाइ बहिनीहरूले अरू त्यसलाई अझ विस्तृत रूपमा हेरौँ न के रहेछ। शब्द निर्माण गर्दा मूल रूपमा आधार तत्त्वसँग आधेय तत्त्वको संयोजन गरिन्छ भनेर मैले भर्खर भाइ बहिनीहरूलाई भने र यस्तै गरी नेपाली भाषामा मूल शब्द र धातु चाहिँ आधार तत्त्व हुन् भनेर तपाईँले थाहा पाउनु पर्यो। आधार तत्त्व हुन् भन्ने थाहा पाउनु पर्यो। त एउटै मुख्य कुरा हामीले जान्नु पर्यो के हो भने यो थाहा पाइराख्नु पर्यो भाइ। मूल शब्द तपाईँहरूले थाहा पाउने, यसमा के तत्त्व जोडिएको छ, पछाडि जोडिएको छ कि अगाडि जोडिएको छ भन्ने कुराबाट चाहिँ आधार अथवा निर्मित शब्द हो भन्ने कुरा हामी थाहा पाउँछौँ। हामी शब्द निर्माण प्रक्रिया अन्तर्गत छौँ, त्यसमा चाहिँ कस्ता शब्द कसरी बनेका छन् भन्ने कुरा हामीले जान्ने हो। अब भाइ बहिनीहरू हामी यस अन्तर्गत उपसर्गमा जाउँ है त भाइ बहिनीहरू। अब उपसर्गबाट कसरी शब्द बन्छ भन्ने कुरा हेरौँ। जस्तै तपाईँहरूले उपसर्ग भनेको के हो? भर्खर मैले भने घरमा अगाडि शब्द लाग्यो, अगाडि लाग्यो, त्यसलाई उपसर्ग भनिन्छ। तपाईँले उपसर्ग चाहिँ जस्तै यो शब्दको अगाडि यहाँ अगाडि शब्द लाग्नु पर्यो, अनि त्यो यो यहाँ शब्द छ, यहाँ अगाडि चाहिँ तत्त्व लाग्छ। त्यो तत्त्व लागिसकेपछि यो दुईटाको योग भएर के भन्छ? नयाँ शब्द बन्छ। यो चाहिँ निर्मित शब्द भयो, निर्मित शब्द, निर्मित शब्द। हेर्नुहोस्, निर्मित शब्द। यहाँ चाहिँ यो चाहिँ आधेय तत्त्व होइन, आधेय तत्त्व, यहाँ चाहिँ आधेय तत्त्व भयो, तत्त्व भयो। त्यो भनेको के? उपसर्ग होइन, यो उपसर्ग भयो। अनि यो चाहिँ के भयो? मूल शब्द भयो, मूल शब्द भयो, मूल शब्द भयो। यसरी आधेय तत्त्व अथवा उपसर्ग अनि मूल शब्द यस र निर्मित शब्द, यसरीबाट चाहिँ नयाँ शब्द बन्ने भयो। अब तपाईँले हेर्नुहोस् त, यहाँ उपसर्गबाट शब्द रचना गर्दा शब्द वा धातुका बायाँपट्टि जोडिन आउने व्युत्पादक सर्गलाई उपसर्ग भनिन्छ। यस्तो सर्गलाई व्युत्पन्न बनाउने व्युत्पादित प्रक्रियाद्वारा बनेको हुनाले हामीले व्युत्पादक सर्ग भनेर भनेको। उपसर्ग चाहिँ लाई पूर्वसर्ग पनि भनिन्छ। किन पूर्वसर्ग भनेको? यो शब्दको पूर्वपट्टि लाग्यो भएर, पूर्व भनेको अगाडि लागेको, शब्दको अगाडि लागेको हुनाले हामीले यसलाई पूर्वसर्ग पनि भनिन्छ। तर यसको नाम पर्यायवाची शब्द मात्रै राखेको, तर हामीले चाहिँ पूर्वसर्ग मात्रै भनेर भन्दैन, खास प्रचलनमा चाहिँ उपसर्गै भन्छ। त्यसैले वास्तवमा पूर्वसर्ग भनेर सम्झँदा चाहिँ त्यसो गर्दा पनि भयो। अब भाइ बहिनीहरू, निर्मित शब्द भन्दाखेरि अगाडि शब्द लागेर पनि त्यो चाहिँ नयाँ शब्द बन्दो रहेछ भन्ने हामीले जानकारी लिइसकेपछि तपाईँले सूत्रात्मक रूपमा चाहिँ जस्तै त्यहाँ हेर्नुहोस् त, उपसर्ग अनि उपसर्ग अनि यसपछि के त मूल शब्द बनेर व्युत्पन्न शब्द निर्माण भएको छ। अब तत्सम उपसर्गको चर्चा गरौँ। तत्सम उपसर्ग चर्चा गर्दाखेरि तपाईँ हामीले अलिकति ध्यान केमा दिनुपर्छ भने केही उपसर्गहरू निश्चित रूपमा केही उपसर्गहरू थोरै उपसर्गहरू छन् जुन चाहिँ प्रयोग भइरहेका छन् र ती चाहिँ संस्कृतबाट जस्ताका तस्तै आएका हुन्। संस्कृतबाट जस्ताका तस्तै आएका, जस्तो छ त्यस्तै आएको जुन शब्द छ त्यसलाई तत्सम शब्द भनिन्छ। तपाईँलाई थाहा छ, तत्सम थाहा छ र थाहा भइसकेको हुनुपर्छ। यसमा चाहिँ तत्सम भनेको शब्द कसरी बनेको भन्नुहोस् त, थाहा छ तपाईँहरूलाई? हो, जस्तै तत्सम भनेको तत् अनि सम, तत् र सम भएर भने, तत् भने त्यो, सम भने बराबर, त्यो जस्तै भएको आएर तत्सम भने, संस्कृतको जस्ता तस्तै भएर आएको भएर त्यसलाई चाहिँ तत्सम भनिएको। त्यस्ता शब्दमा लाग्ने उपसर्ग चाहिँ के हुन् त? तत्सम उपसर्ग हुन्। अब त हामीले तत्सम उपसर्ग अन्तर्गत जस्तै केही शब्दहरू छन् त्यहाँ, जस्तै प्र, परा, अप, सम, अनु, अव, निस, निर, दुस, दूर, बी, आ, नि, अधि, अति, सु, उत, अभि, प्रति, परि, उप, अपि, यी चाहिँ तत्सम उपसर्ग हुन्। यी तत्सम उपसर्ग लागेर नयाँ शब्दहरू बन्छन् भने त्यस्तै तद्भव उपसर्ग अन्तर्गत चाहिँ अ, अन, औ, बी, स, सु, कु, न, बै मूल शब्दमा यी शब्दहरू राख्ने, जुनसुकै शब्द राख्दा हुँदैन। जस्तै प्रमा अब जस्तै गति भन्ने मूल शब्दमा प्र राख्दाखेरि प्रगति हुन्छ। त्यसै त्यो प्रगति शब्द चाहिँ केबाट बनेको रहेछ भन्दा यो चाहिँ तत्सम शब्द अनि उपसर्ग लागेर बनेको शब्द अथवा यो व्युत्पादन प्रक्रियाद्वारा बनेको शब्द। यसरी उपसर्ग लागेर नयाँ शब्द निर्माण हुन्छ भाइ बहिनीहरू। अब यसका साथसाथै हामीले के थाहा पाउनु पर्यो भने उपसर्गद्वारा शब्द निर्माण हुन्छ भनिसकेपछि अरू उपसर्ग पनि छन्। जस्तै त्यस्ता उपसर्गहरूमा के त भन्दा एउटा तत्सम भयो, अनि यसपछि गएर तद्भव भयो, अर्को आगन्तुक उपसर्ग पनि हुँदो रहेछन्। यो आगन्तुक उपसर्ग भनेको चाहिँ जस्तै आगन्तुक शब्दमा लाग्ने उपसर्ग भन्ने बुझ्नु पर्यो भाइ बहिनीहरू। जस्तै गैर, बे, बद, टेली, ना, हर जस्ता यो आदि अथवा यस्ता थुप्रै अरू पनि आगन्तुक उपसर्गहरू छन् र यसका साथसाथै पुनर्, प्राक, सत पनि उपसर्गका रूपमा प्रयोग भएको जस्तै पुनर्अवलोकन, पुनरावलोकन त्यस्तो खालका शब्दहरू, जस्तै प्राक कथन, प्राक कथन जस्ता। अनि यस्तै अघिल्लो आगन्तुकमा चाहिँ गैर, जस्तै गैर हाजिर होइन, जस्तै अथवा बेइज्जत भयो, बदनाम, बदमास, टेलिफोन जस्ता यस्ता अङ्ग्रेजी शब्द आगन्तुकबाट आएका शब्दहरू हो। त्यस्तै अब ना लायक भयो, अब यस्तै ना मर्द भयो, अब यसपछि ना जवाफ भयो, अथवा यसपछि सब फेरि त्यसमा सबै आगन्तुक छैन, फेरि जस्तै हर भयो, हर एक भयो, त्यसै अब यस्ता हर हिसाब भन्ने शब्द होइन, यस्ता शब्दहरू चाहिँ आगन्तुक उपसर्गका रूपमा प्रयोग भएका छन् र त्यसरी बनाउन सकिन्छ। अब भाइ बहिनीहरू त्यस अन्तर्गत तपाईँले त्यस अन्तर्गत चाहिँ विशेष गरी हामीले के हेर्नु पर्यो भने शब्द निर्माण प्रक्रिया अन्तर्गत नयाँ शब्द बनाउँदाखेरि उपसर्ग, सही उपसर्ग छनौट गर्ने र अनि त्यसपछि मूल शब्दमा त्यो प्रयोग हुन्छ कि हुँदैन हेर्ने, र त्यसो गर्दा ह्रस्व दीर्घ पनि यसबाट थाहा पाउन सकिन्छ। अर्को कुरा के थाहा पाउन सकिन्छ भने त्यसको अर्थ के हो भन्ने बोध पनि गर्न सकिन्छ। र अब केही शब्दहरू प्रत्यय अन्तर्गत जाउँ। अब शब्द निर्माणमा प्रत्ययबाट शब्द निर्माण हुन्छ। प्रत्यय भनेको शब्दका पछाडि लाग्ने अथवा त्यो एउटा त्यस्तो आधेय तत्त्व हो जो शब्दका पछाडि लाग्छ। अब त्यो शब्दका पछाडि लाग्ने जस्तै त्यहाँ हेर्नुहोस् त, आधार पदको दायाँपट्टि जोडिन आउने सर्ग नै प्रत्यय हो। प्रत्ययलाई परसर्ग पनि भनिन्छ। जस्तै दायाँपट्टि भनेको के, जस्तै अघि मैले घर भने अनि पछाडि लाग्यो, या पछाडि भनेको यतापट्टि दायाँपट्टि, यो शब्दको दायाँपट्टि लाग्यो, दायाँपट्टि लाग्यो, दायाँ यता भयो, त्यसै दायाँपट्टि लाग्ने चाहिँ यो चाहिँ प्रत्यय हो। र यो प्रत्ययले चाहिँ यसको वास्तविक अर्थ एक्लै चाहिँ आउँदैन, तर यसमा चाहिँ घरको चाहिँ त मूल शब्द छ, तर यसबाट घर चाहिँ नाम शब्द भयो। अब घरेलु भन्दा चाहिँ के भयो त विशेषण शब्द बन्यो। हेर्नुहोस् है, नयाँ शब्द कसरी बन्यो भन्नु होला। जस्तै यसमा चाहिँ घरेलु शब्द जुन बन्यो त्यस्तो तपाईँले जुन सोच्नुहुन्छ नि, जस्तै घरै आफै छँदैछ भने घरेलु किन आवश्यक भयो नयाँ शब्द, त्यस्तो लाग्न सक्छ। तर वास्तवमा के हो त, घर त नाम शब्द हो, घरेलु त जस्तै घरेलु उद्योग, घरेलु वातावरण भन्छ भने घर त सिङ्गो शब्दमै घर आफै भयो, त्यसैले यो विशेषणका रूपमा प्रयोग हुँदैन घर शब्द, घरेलु चाहिँ। यसरी नाम वा नाम छ भने विशेषण बनाउन सकिन्छ, त्यस्तो खालको चाहिँ प्रत्ययबाट शब्द निर्माण गर्न सकिन्छ। अब अरू हेर्नुहोस्, प्रत्यय दुई प्रकारका छन्, एउटा कृत प्रत्यय, अर्को तद्धित प्रत्यय।
अब यहाँ फेरि यो शब्द नसुनिएको पनि हुनसक्छ, तर हामीले धेरै प्रयोग पनि पहिला अघिल्ला कक्षाहरूमा पनि अथवा कक्षा 8 तिर पनि हामीले पढिसकेका हौँ। र कृत प्रत्यय भनेको के, तद्धित प्रत्यय भनेको के, हामी त्यसबारेमा छोटो जानकारी लियौँ। कृत प्रत्यय, प्रत्यय यस्तो खालको शब्दको पछाडि लाग्दाखेरि दुईटा शब्द प्रयोग, दुई प्रकारका शब्दहरू हुने रहेछन्। एउटा कृत प्रत्यय लागेका शब्द हुँदो रहेछ, अर्को चाहिँ तद्धित प्रत्यय लागेको हुँदो रहेछ। भाइ बहिनीहरू देख्दै हुनुहुन्छ त्यहाँ कृत प्रत्यय भनेको धातुमा लाग्ने प्रत्यय हो। धातु भनेको गर, पढ, भन, लेख, हाँस, जस्तै क्रियापदको चाहिँ मूल रूप होइन। पढ्छ भन्दा पढ चाहिँ के हो त? धातु हो। त्यो धातुमा चाहिँ प्रत्यय लाग्छ। के प्रत्यय लाग्छ? कृत प्रत्यय। त्यसैले अब प्रत्यय भन्ने, कृत प्रत्यय भन्ने बित्तिकै के थाहा पाउनु पर्यो भने के क्रियापद बन्ने शब्दको मूल शब्दको पछाडि जे प्रत्यय लाग्छ त्यसलाई कृत प्रत्यय भन्नुपर्ने रहेछ। अनि यस्ता कृत प्रत्यय लागेका शब्दहरूलाई चाहिँ कृदन्त शब्द भन्ने। जस्तै पढ्छ भन्ने शब्द जुन छ, हेर्नुहोस् त, पढ्छ भन्ने शब्दलाई हामीले यहाँ चाहिँ कृदन्त शब्द बनाउने हो भने के गर्नु पर्यो त? पहिला पढमा चाहिँ प्रत्यय लगाउनु पर्यो। पढमा प्रत्यय लगाउँदा के हुन्छ हेर्नुहोस् त, जस्तै पढ धातु भयो होइन, पढमा आई लगाउनुहोस्, आई प्रत्यय लगाउनुहोस्। पढमा आई लगाउँदा के बन्छ? पढाइ बन्छ। पढाइ चाहिँ के हो त? यो भाववाचक नाम शब्द हो। तर त्यसैले यहाँ पढ भन्ने धातु, यो चाहिँ धातु भयो, यो प्रत्यय भयो। यो प्रत्ययलाई चाहिँ हामी के भन्छौँ? कृत प्रत्यय भन्छौँ। कृत प्रत्यय, प्रत्यय। अनि यो शब्द चाहिँ के हो त? कृदन्त शब्द। यो चाहिँ कृदन्त शब्द, कृदन्त शब्द। यहाँ कृदन्त शब्द चाहिँ अब यसरी थाहा पाउनु पर्यो कि यो शब्द कृदन्त भयो, यो शब्द चाहिँ कृत प्रत्यय भयो, यो चाहिँ मूल रूपमा आएको धातु भयो। र यो यसबाट के देखिन्छ भने हामीले धातुमा प्रत्यय लगाएको प्रत्ययलाई कृदन्त प्रत्यय भन्ने अथवा के अरे कृत प्रत्यय भन्ने, अनि शब्द बनिसकेपछि चाहिँ यसलाई हामी कृदन्त शब्द भन्छौँ। र यसरी धातुलाई मूल मानेर जुन शब्द निर्माण गर्छौँ हामी त्यसलाई धातु मूल पनि भन्न सक्छौँ भनेर यसमा परिभाषित गरिएको छ। त्यसैले कृत प्रत्यय भनेको के हो त भाइ बहिनीहरू, तपाईँले मनन गर्नुभयो होला। कृत प्रत्यय भनेको धातुमा लाग्ने प्रत्यय, अनि त्यस्ता शब्द प्रत्यय लागेकालाई ती प्रत्ययहरूलाई कृत प्रत्यय भन्ने, अनि कृत प्रत्यय लाएर बनेकालाई कृदन्त शब्द भन्ने। यसरी कृदन्त शब्द चाहिँ निर्माण गर्न सकिँदो रहेछ प्रत्यय लगाएर भाइ बहिनी। अब त्यसपछि हामी अर्को हेरौँ, जस्तै तद्धित प्रत्यय। अब धातु बाहेक अन्य जुन शब्दहरू छन् त्यसमा लाग्ने प्रत्ययलाई तद्धित प्रत्यय भन्ने। जस्तै नाम, सर्वनाम, विशेषण र अन्य अव्यय शब्दहरू छन्। अव्यय शब्द भनेको तपाईँलाई थाहा छ, क्रियायोगीहरू आदि हैन। त्यस्ता शब्दहरूमा पनि प्रत्यय लाग्छ र ती प्रत्ययहरू चाहिँ के हुन् त? तद्धित प्रत्यय हुन्। त्यसैले प्रत्यय दुई प्रकारको भयो, एउटा कृत प्रत्यय, एउटा तद्धित प्रत्यय। अब तद्धित प्रत्यय लागेर बनेको कृत प्रत्यय लागेकालाई चाहिँ कृदन्त शब्द भन्ने, तद्धित प्रत्यय लागेकालाई चाहिँ तद्धितान्त शब्द भन्ने। जस्तै अब यहीँ तपाईँले यसमा हेर्ने हो भने यो पढ त धातु भयो, यसमा लगाउन त सकिएन, तर तपाईँले अब रिस शब्दमा लगाउनुहोस् न। जस्तै रिस शब्दमा चाहिँ रिस शब्दमा आहा लगाउँदा के हुन्छ? आहा लगाउँदा तपाईँले सोचेको ठिक छ, रिसाहा हुन्छ। अब रिसाहा शब्द चाहिँ के हो त? यहाँ विशेषण हो। यो विशेषण भएको हुँदा तपाईँले यहाँ के हेर्नु पर्यो भने रिस चाहिँ नाम शब्द भयो, नाम शब्दमा आहा प्रत्यय लाग्यो र रिसाहा चाहिँ के भयो त? विशेषण भयो। यसरी नाम शब्दमा यो चाहिँ आहा प्रत्यय लागेको हुनाले यो प्रत्यय चाहिँ के हो त? तद्धित प्रत्यय। हेर्नुहोस्, यसलाई चाहिँ तद्धित प्रत्यय भन्नु पर्यो। तद्धित प्रत्यय, तद्धित प्रत्यय, यो चाहिँ तद्धितान्त शब्द, तद्धितान्त शब्द, तद्धितान्त शब्द। यसरी हामी तद्धितान्त शब्द चाहिँ बनाउन सक्छौँ। र यसपछि भाइबहिनीहरू, अब तपाईँले तद्धितान्त शब्द अथवा त्यसमा चाहिँ शब्द मूलमा आएका लागेका शब्दहरू जुन छ त्यो जानिसकेपछि अब यसपछि भाइबहिनीहरूले केही तत्सम शब्दहरू जुन चाहिँ तद्धितान्त शब्द छ त्यो जान्नुपर्ने हुन्छ। जस्तै हेर्नुहोस् त, पाण्डु अ पाण्डव, अ प्रत्यय लाग्यो, इच्छा इक ऐच्छिक, वर्ग इय वर्गीय, शत क शतक, क प्रत्यय हो भाइबहिनीहरू, अ इक इय क ता मान य प्रत्यय लागेको छ। शतक कविता, कविमा ता प्रत्यय लागेपछि कविता भयो, कवि व्यक्ति भयो, कविता लागिसकेपछि नयाँ शब्द कविता बन्यो। कविता भन्ने बित्तिकै तपाईँले गद्य पद्यमा लेखिएको एउटा छन्दमय वा आलङ्कारिक रूपमा अथवा अनुप्रासमा लेखेको भन्ने बुझ्नुहुन्छ। जस्तै श्रीमान, धीर य, धीरय धैर्य, यसमा चाहिँ सन्धिको रूपबाट पनि शब्द बनेको देखिन्छ। अब यसपछि केही तत्सम कृदन्त शब्दहरू हेर्नुहोस् त। त्यज अ त्याग, त्यजमा अ लागेर त्याग भएको, यो त्यज चाहिँ धातुको रूपमा प्रयोग। पुज धातु हो, अनीय लाग्यो पूजनीय। दृश धातु, त्यसमा ती लागेर दृष्टि भयो, दृशमा ती लाग्छ भाइ बहिनीहरू। जस्तै त्यो ट यहाँ बन्दा चाहिँ ट भन्छ, दृष्टि हुन्छ। जस्तै जाग्री उक जागरुक, मुच र त मुक्त, मुच चमा चाहिँ हलन्त च हुन्छ, मुच हुन्छ, अनि मुचमा चाहिँ त लागिसकेपछि च चाहिँ कमा परिणत भएर मुक्त हुन्छ। अनि भाषमा आ भएर भाषा भएको। केही नयाँ शब्दहरू यहाँ प्रयोग गरिएका छन् अथवा निर्मित भएका छन्। त्यसमा अ, अनीय, ती, उक, त, आ जस्ता प्रत्ययहरू अथवा जुन प्रत्यय यसलाई चाहिँ कृत प्रत्यय भनिन्छ, यी कृत प्रत्यय लागेर कृदन्त शब्द निर्माण भएका छन्। अब नेपाली तद्धितान्त शब्दहरू, नेपालीमा पनि तद्धितान्त शब्दहरू छन्। जस्तै राम्रो अरी राम्ररी, मोटो आई मोटाई, अनि त्यसपछि यो अरी यसरी, माया आलु मायालु, लेक आली लेकाली, दियो आलो दियालो, रस इलो रसिलो, सादा इयार सदियार। यो एकपटक यसरी हेर्नुहोस् त, राम्रो, मोटो, यो, माया, लेख, दियो, र, साँध, यो छेउछेउका शब्दहरू चाहिँ सबै के हुन् त? नाम शब्दहरू, नाम शब्द अथवा विशेषण शब्द, यसलाई हामी चाहिँ नामिक शब्द भन्छौँ। यसपछि अरी, आई, अरी यिनीहरू लागेका चाहिँ के हो त? यो चाहिँ नाम विशेषण आदिमा लागेको हुनाले यसलाई हामी तद्धित प्रत्यय भन्छौँ। अनि यसपछि निर्माण भएका निर्मित शब्दहरू अथवा व्युत्पन्न शब्दहरू छन्, यी चाहिँ राम्ररी, मोटाई, यसरी, मायालु, लेकाली, दियालो, रसिलो, जुन सदियार जुन शब्द बने यी चाहिँ तद्धितान्त शब्दहरू हुन्। शब्द निर्माण भए त भएन त भाइ बहिनीहरू? हो, हामीले यसरी तद्धितान्त शब्द नेपाली तद्भवबाट बनेका तद्धितान्त शब्दहरू पनि निर्माण गर्न सक्छौँ भने अब नेपाली कृदन्त शब्दहरू हेर्नुहोस् भाइ बहिनी। कृदन्तमा चल अन चलन, बच आऊ बचाऊ, यहाँ धातुमा लाग्यो नि त, चल्छ चल्ला चल्यो भन्ने हामी क्रियापद बनाउन सक्छौँ भने चल अन चलन, त्यसरी यो शब्द बनेको छ। अनि यसै बच आऊ बचाऊ बनेको छ। त्यसपछि काट आन कटान, जा एको गएको, अनि यसपछि अर्को चाहिँ सक्तो सक्तो, चर उवा चरुवा, यसपछि गएर अर्को सिक आरु सिकारु, यसरी कृदन्त शब्द निर्माण भएको छ। अब यसपछि शब्द निर्माणकै क्रममा हामी चाहिँ अलिकति भाइबहिनीहरू यहाँ एउटा मैले चार्ट पेपरमा एउटा केही सानो थोरै जानकारी दिने प्रयत्न गरेको छु। यसमा हेर्नुहोस् त, जस्तै तपाईँले यहाँ यो चार्ट पेपरमा रवि इन्द्र रविन्द्र देख्नुहुन्छ, यो शब्द कसरी निर्माण भएको छ भन्ने जानकारीका लागि। जस्तै त्यहाँ रवि इन्द्र रविन्द्र छ त यो सन्धि भएर बनेको, रवि रस्सो छ, इन्द्र ई रस्सो छ, दुईटा रस्सो ई जोडेपछि दीर्घ ई हुन्छ, त्यही भएर रविन्द्र लेख्नु पर्यो। ई र ई जोड्दा दीर्घ ई हुन्छ, यो नियम दीर्घ। जस्तै रविन्द्र, कविन्द्र, फणिन्द्र भन्दा दीर्घ लेख्नु पर्यो। अनि त्यो दीर्घ लेख्दाखेरि तपाईँले यी शब्दहरू चाहिँ कसरी बनेका छन्, जस्तै यो शब्द निर्माण बन्ने प्रक्रिया, त्यसो संवाद संवाद, अनि यसपछि ओर पनि पर पनि ओर पर, जस्तै अब यो चाहिँ ओर पनि पर पनि ओर पर भनेको त सामासिकबाट बनेको छ, त्यो समस्त शब्द हो नि त। अनि घर घर दुईटा शब्द दोहोरिएर बनेको छ, यसलाई द्वितीयबाट पनि शब्द निर्माण हुन्छ। घर घर सन्धि भएर, उपसर्ग लागेर, प्रत्यय लागेर, समास भएर, द्वितीय भएर शब्द निर्माण गर्न सकिन्छ। हामी त शब्द निर्माण पढ्दैछौँ, त्यसैले शब्द निर्माण गर्दा रमेश कसरी बन्या होला त, अनुमान गर्नुहोस् त, रमेश कसरी बनेको हो? रमा ईश रमेश, ल रमा ईश रमेश। भात साथ कसरी बन्या हो? मैले यहाँ प्रश्न चिन्ह राखेको छु, भात साथ कसरी बनेको भनेको यो जस्तै भात साथ कसरी बनेको, भात र भात जोडेर, भातमा भात शब्द जोडेपछि भात भात बन्दैन, भाषा, जस्तै घर घर जस्तै गरी भात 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 साथ। अनि यसपछि गएर प्रगति, प्रगति प्रगति, प्रमा गति जोड, यसपछि या गतिमा प्र अगाडि उपसर्ग लाग्यो, रातमा अन्धो रतन्धो। दशकको कसरी बने, भर्खर हामीले हेरेका थियौँ अघि, दशकको चाहिँ के हुन्छ, दश अनि क। यसरी हामी नयाँ शब्द निर्माण गर्न सक्दछौँ। त्यस्तै गरी अर्को केही शब्द अर्को हेरौँ। यहाँ भाइबहिनीहरूलाई मैले थप जानकारीको लागि यहाँ दिएँ। अब त्यो शब्दलाई चाहिँ एकपटक हेरौँ। जस्तै यहाँ संस्कृतमा केही उपसर्गहरू दिएको छ। जस्तै अ भने उल्टो आयो, अपूर्ण, अमा पूर्ण, पूर्णमा चाहिँ अयोग भएर अपूर्ण बन्यो। अति धेरै, अति भनेको धेरै, अतिवृष्टि, अतिवृष्टि। अब यो उपसर्गको चाहिँ प्रत्येकको अर्थ छ। अ, अति, परा, प्रति, अधि, यी त तत्सम हुन्। मैले अघि उपसर्ग उच्चारण गरिसकेको छु तत्समका, ती सबैका अर्थ छन्। यहाँ चाहिँ कुनै अलि एउटै कुनैको धेरै अर्थहरू पनि छ। परा भने उल्टो नि हुन्छ, पछि पनि हुन्छ। जस्तै पराजय, जयमा परा लागिसकेपछि पराजय भन्छ। त्यसैले पराजय शब्द प्रत्येकमा चाहिँ प्रत्येक अनि सामान्य शब्द भएर प्रत्येक भयो। प्रतिपक्ष, प्रतिपक्ष। यसपछि अधि, अधि भने माथि पनि हुन्छ, धेरै नै हुन्छ, श्रेष्ठ पनि हुन्छ। अधिराज्य, अधिराज्य। अब यसबाट के छ, संस्कृतमा उपसर्ग लागेर नयाँ शब्दभन्दा जय शब्द, जस्तै उयो एउटा हेरौँ न, जय शब्दको अर्थ चाहिँ जित्ने भन्ने बुझियो, तर परा लागिसकेपछि पराजय भन्ने उल्टो बन्थ्यो, ठ्याक्कै पराजय भनेको हार भयो, ठिक उल्टो विपरीत शब्द आइदियो। त्यसो हुँदा के हुँदो रहेछ भने संस्कृतमा पनि उपसर्ग लागेर नयाँ शब्द निर्माण हुँदो रहेछ भाइ बहिनीहरू। त्यसैले हामीले अब यसरी संस्कृतका अप्र, परा, अप, सम, अनु, अव, निस, निर, दुस, दूर जस्ता थुप्रै उपसर्ग जुन छन् ती उपसर्गहरूबाट पनि यसरी शब्द निर्माण गर्न सक्छौँ भन्ने थाहा पायौँ। अब यसपछि अर्को एउटा भाइ बहिनीहरू, जस्तै यसमा हेर्नुहोस् त, तपाईले यसमा चाहिँ केही शब्दहरू तपाईले थाहा पाउनु पर्यो, जस्तै कसरी निर्माण भएको छ भनेर। जस्तै अनुहार, निश्चल, निर्गुण। अब हेर्नुहोस् त अरू के छ, दुष्चरित्र, दुर्गम, वियोग, यो कसरी बनेको छ त? अनुहार, निश्चल, यो चाहिँ भन्दा चाहिँ निश्चल स मोटो हुन्छ, तर त्यहाँ चाहिँ तपाईलाई निश चाहिँ उपसर्ग लाग्दा स पातल। निर्गुण, दुष्चरित्र, दुर्गम, वियोग, नियम, अधिराज्य, अतिरिक्त, अभिमान, सुकर्म, प्रतियोगी, परियोजना, उपकार, यी सबै उपसर्गहरू हुन् र यसमा चाहिँ यी ह्रस्व दिएको छ। ह्रस्व दिँदा दिँदै पनि यी शब्द निर्माण भएका हुन्, निर्मित शब्दका उदाहरण हुन्। जस्तै अनुवाद, अनुवाद, सुयोग्य, सुयोग्य, यसमा ह्रस्व पनि छ र तर त्यो योग्य शब्दमा सु लागेको छ। अधिवक्ता, अधि उपसर्ग लागेको छ। अनुमति, अनुमति। यसरी शब्द निर्माण प्रक्रिया भाइ बहिनीहरू यो महत्त्वपूर्ण छ। भाइ बहिनीहरूले यो कसरी यस्ता शब्दहरू निर्माण हुँदो रहेछन् भनेर जान्नु अत्यन्तै आवश्यक छ। अब यस्तै गरी भाइ बहिनीहरू अर्को भाइ बहिनीहरूले अरू थप यसमा चाहिँ जानकारी लिनुपर्ने हुन्छ। जस्तै यहाँ केही शब्दहरू यो शब्द निर्माण अन्तर्गत सन्धि विच्छेद गरिएका शब्दहरू पनि छन्। भाइ बहिनीहरूलाई म केही यहाँ प्रश्न एउटा राख्न गइरहेको छु। जस्तै सन्धि विच्छेद गर्नुहोस् त भनेको छ, शिक्षार्थी शब्द कसरी बनेको होला सोच्नुहोस् त, सोच्नुहोस्, म यहाँ लेख्छु, त्यसपछि तपाईँले सोचेको र यो मिल्यो कि मिलेन हामीले त्यसलाई चाहिँ दाँजौँ। अब दाँज्न सक्नुहुन्छ तपाईँहरूले। जस्तै शिक्षार्थी कसरी बने, शिक्षा, शिक्षा र अर्थी, अर्थी भएर शिक्षार्थी भयो। यहाँ शिक्षामा आ छ, आ छ अनि अ छ, अ छ, यो र अ र आ र अ जोड्दा आ नै हुन्छ। हेर्नुहोस् नियम थियो, शिक्षामा आ छ, अर्थीमा अ छ। त्यस्तै गरी अर्को छ के छ, गणेश। गणेश शब्द कसरी बन्या हो? गण अनि ईश, गणमा अ छ अनि यसमा चाहिँ ई छ, यो दुईटा भएर के हुँदो रहेछ त? ए हुँदो रहेछ। गणेश, गणेश भयो नि त, अणमा एकार लाग्यो नि त। अब यस्तै गरी सुक्तिको के हुँदो रहेछ? सु प्लस उक्ति। हेर्नुहोस् त, यो गर्दा के भयो त? सुक्ति चाहिँ दीर्घ भयो, सुक्ति दीर्घ भयो। अथवा तपाईँले अर्को ती यस्तो पनि लेख्न सक्नुहुन्छ, सुक्ति चाहिँ दीर्घ भयो। अथवा ह्रस्व उ र अर्को उ लेख्दाखेरि दीर्घ उ हुँदो रहेछ, दीर्घ हुँदो। अब यस्तै गरी देवेन्द्रको देव इन्द्र देवेन्द्र। यस्तै पुस्तकालयको पुस्तक आलय पुस्तकालय। देशोन्नतिको के हुन्छ? देशोन्नतिको देश उन्नति देशोन्नति। अब उ र यहाँ हेर्नुहोस्, देशमा देश गर्दा अ छ, अ छ, अनि उन्नति गर्दा के छ? उन्नति, उन्नति भन्दा चाहिँ न औ छ, यसमा उ छ। ल हेर्नुहोस्, यो अ र उ मिलेर के भयो? यो दुईटा मिलेर ओ भइदियो। ल हेर्नुहोस्, देशोन्नति।
अब तपाईले चरम उत्कर्ष, चरमोत्कर्ष शब्द यसरी बनेको हो, तपाईले त्यसरी पनि शब्द निर्माण गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू, अब हामी अलिकति छोटो उसमा चाहिँ हेरौँ, शब्दको जुन क्रियाको भाव वा अर्थ अलिकति यहाँ तपाईले जान्नुपर्ने हुन्छ। त्यो क्रियाको भाव र अर्थ कसरी बनेको छ, थोरै यसलाई क्रियाको भाव वा अर्थ भनेको के हो त्यसको बारेमा जान्नुपर्छ भाइ बहिनीहरू। क्रियाको भाव अर्थमा सामान्यार्थक, विध्यर्थक, आज्ञार्थक, इच्छार्थक, जस्तै यहाँ यो तीन प्रकारका छन्। जस्तै सामान्यार्थक, विध्यर्थक, विध्यर्थक अन्तर्गत इच्छार्थक र आज्ञार्थक पर्छ, अनि अनिश्चयार्थक पर्छ। अनिश्चयार्थकमा सम्भावनार्थक र सङ्केतार्थक, पाँच प्रकारका हेर्नुहोस् त, सामान्यार्थक, आज्ञार्थक, इच्छार्थक, सम्भावनार्थक र सङ्केतार्थक। र ती सामान्यार्थक, इच्छार्थक भनेका के हुन् भन्ने कुराको लागि मैले तपाईँलाई एउटा छोटो यहाँ चार्ट पेपर तयार गरेको छु। त्यो चार्ट पेपरमा एकपटक हेरौँ त भाइ बहिनीहरू, कसरी यसलाई प्रयोग गरिएको छ भनेर हेर्नलाई। जस्तै यहाँ केही वाक्यहरू हेर्नुहोस्, केही वाक्यहरू हेर्नुहोस् त। जस्तै तपाईँले अब यसमा चाहिँ जस्तै देख्नुभयो, सरसर्ती हेर्नुहोस्, त खाना खान्छस्, तिमी त्यहीँ बस, म किताब पढौँ, ऊ घर जाला, आज पानी परे हुन्थ्यो। त खाना खान्छस् भन्ने चाहिँ सामान्य रूपमा भनिएको हो, सामान्य अर्थको हो यो। त्यसैले यसले पढ्छे, रोयो, जानेछ भने तपाईँ कालका जति पनि वाक्य हुन्छ नि, जस्तै 11वटा पक्ष छ नि, भूतकाल, भविष्यकाल अथवा वर्तमानकाल जनाउने जति सबै सामान्य अर्थकमा पर्छ। तिमी त्यहीँ बस भन्दा आज्ञार्थ, बस भनेको छ नि आदेश दिया हो नि, आदेश जनाउने आइज, आइज, दे, हाँस्नुहोस्, गर, भन, यो चाहिँ आज्ञार्थ हो। म किताब पढौँ इच्छार्थ, पढेस्, बसे, खाउन् भने चाहिँ इच्छार्थ हो। त्यसपछि पढ्यो भन्दा तिमी राम्रो पढ, आशीर्वाद दिया हुन्छ नि, जस्तै बसे, तिमीहरू भुइँमा बसे भनेको छ नि, त्यो त्यस्तो खालको। ऊ घर जाला सम्भावनार्थ, पढौँला, खालास्, आज पानी परे हुन्थ्यो सङ्केतार्थ, गए हुन्छ, पढे हुन्छौँ, त्यस्तो जस्तै यहाँ चाहिँ राम्रो पढे प्रथम हुन्छौँ भन्ने जस्ता चाहिँ सङ्केतार्थ। अब यसलाई यसरी सामान्य अर्थ भने के रहेछ त, यो माथिको उदाहरणबाट के देखियो? सामान्य अर्थ भनेको सामान्य, निश्चित र जानकारीमूलक मनोभाव बुझाउने। आज्ञार्थ भने यो बस भनेर आदेश दिएको भयो नि, आदेश, निर्देश, अनुरोध, बिन्ती, निमन्त्रणा बुझाउने। अनि इच्छार्थ भने के रहेछ? इच्छा, आशीर्वाद, श्राप, अनुमति, मनोभाव बुझाउने। सम्भावनार्थ भनेको अनुमान, अन्दाज, अड्कल गर्ने, सम्भावना आदि बुझाउने। सङ्केतार्थ भने चाहिँ कार्यकारण भाव वा सङ्केत आदि बुझाउने। जस्तै आज पानी परे हुन्थ्यो भने एउटा सङ्केत बुझायो। अब तपाईँले एउटा अभ्यास हेर्नुहोस् त, तलका वाक्यलाई आज्ञार्थक, इच्छार्थक र सम्भावनार्थमा बदल्नुहोस्। तिमी सबेरै उठ्छौलाई इच्छार्थ के हुन्छ? तिमी सबेरै उठे। तँ अक्षर राम्रो लेख्छस्को चाहिँ इच्छार्थमा के हुन्छ? तैँले अक्षर राम्रो लेखेस्। तपाईँ माला लाउनुहुन्छलाई तपाईँ माला लाउनुहोस् इच्छार्थकमा। अनि त्यसपछि गुरुङ दाई काठ काट्छन्को गुरुङ दाई काठ काटुन। यसै गरी त्यसलाई आज्ञार्थ लाग्दा तिमी सबेरै उठेको तिमी सबेरै उठ, तैँले अक्षर राम्रो लेखेछौ तँ अक्षर राम्रो लेख, तपाईँ माला लाउनुहोस् तपाईँ माला लाउनुहोस् भन्नु पऱ्यो। यहाँ लाउनुहोस् चाहिँ इच्छार्थ, लाउनुहोस् गर्नुहोस् भने चाहिँ आज्ञार्थक अथवा अनुरोधार्थक भयो। अनि गुरुङ दाई काठ काटुन भनेको छ, त्यसलाई आज्ञार्थक दिनलाई, आदेश दिनलाई तिमी गर भने द्वितीय पुरुषमा मात्रै हुन्छ, त्यसैले यो तृतीय पुरुषमा भएको हुनाले यसको परिवर्तन हुँदैन भाइ बहिनी। अब सम्भावनार्थकमा चाहिँ जस्तै आज पानी पर्ला भने जस्तै गरी तिमी सबेरै उठौला, यसलाई हेर्नु न, त अक्षर राम्रो लेख्लास्, तपाईँ माला लाउनुहोला, गुरुङ दाई काठ काट्नुहोला, अथवा यहाँ काट्छन् छ त्यसैले काट्नु होला गर्नु भएन, काट्लान् गर्नु पर्यो। अब भाइ बहिनीहरू तपाईँले यो जान्नुभयो कि जान्नु भएन भन्ने कुरा एउटा मैले यहाँ केही शब्दहरू राखेको छु, त्यो शब्दहरूलाई तपाईँले प्रयोग गरेर हेर्दाखेरि त्यसलाई कसरी राख्न सक्नुहुन्छ, त्यो मिल्यो कि मिलेन भन्ने कुरा यहाँबाट तपाईँले थाहा पाउनुहुन्छ। जस्तै म एउटा सानो खेल जस्तो शब्दहरूको प्रयोग कसरी गरिन्छ भनेर म तपाईँलाई देखाउँदैछु। जस्तै तपाईँ हेर्नुहोस्, यो मसँग केही यहाँ शब्दपत्तीहरू छन्। त्यो शब्दपत्तीहरूमा सबैभन्दा पहिला जस्तै यहाँ चाहिँ सामान्यार्थक एउटा हेरौँ, यो सामान्यार्थक हो। यसपछि यहाँ एउटा इच्छार्थक भन्ने शब्द छ। अब यसपछि गएर अर्को चाहिँ यहाँ आज्ञार्थक भन्ने शब्द छ, हेर्नुहोस् त। अब यी तपाईँले अहिले भर्खर पढेका शब्दमा अर्को एउटा सम्भावनार्थक छ, सम्भावनार्थक, ल हेर्नुहोस्। अब यसपछि सङ्केतार्थक, यी प्रकार पाँच प्रकारका शब्दहरू तपाईँले भर्खर पढ्नुभयो। अब यसपछि अब तपाईँले मैले नुहाओस् भन्ने ल्याएँ, अब कहाँ पर्छ त? ल हेर्नुहोस् त, तपाईँ इसारा गरेर यहाँ देखाउन सक्नुहुन्छ। नुहाओस् भन्ने चाहिँ जस्तै यहाँ चाहिँ इच्छार्थकमा पर्यो, होइन, इच्छार्थकमा पर्यो। अब अर्को बस्छ भन्ने छ, सङ्केतार्थ।
सम्भावनार्थ कहाँ होला? हो, बस्छ सामान्य अर्थको भयो। अब यसपछि अर्को चाहिँ पढुन, पढुन भन्ने शब्द गरून् भनुन् भनेपछि यो इच्छार्थकमा पर्यो, इच्छार्थकमा भयो। अब यसपछि अर्को चाहिँ इच्छार्थकमा भयो। अब तपाईँ यहाँ चाहिँ पढे हुन्छ भन्ने छ नि, गरे हुन्छ, पढे हुन्छ भनेपछि सङ्केतार्थकमा आयो। अब यसपछि अर्को लेखे हुन्थ्यो भन्ने छ, लेखे हुन्थ्यो, गरे हुन्थ्यो, हो यसमा आउँछ, यही पढे हुन्छ भन्नेमा आयो। अब यसपछि अर्को दिउन्, गरून्, भनुन् भन्ने कहाँ छ? इच्छार्थ। ल यसरी शब्दहरूलाई हामीले वर्गीकरण गर्न सक्छौँ अथवा कुन क्रियाको भावमा छ भन्न सक्छौँ। हाँस्यौँ, हाँस्यौँ कुन होला अनुमान गर्नुहोस्। हो, हाँस्यौँ भन्ने चाहिँ हामी सामान्य अर्थमा प्रयोग गर्न सक्छौँ। अब यसपछि किन्ला, किन्ला, गर्ला, भन्ला भन्ने केमा पर्छ? सम्भावनामा पर्छ। सम्भावना यहाँ भयो। हो, यसरी सम्भावनामा हामी क्रियापदलाई त्यता छुट्याउन सक्छौँ। भने अर्को निष्कला भन्ने आयो। निष्कला केमा होला? निष्कला, किन्ला, किन्ला, निष्कला, निष्कलान भन्ने मैले बिचमा राखेको छु, देखिन्छ। अब यसपछि अर्को आउला भन्ने छ। हो, आउला पनि यसमै यही सम्भावनार्थकमा आयो। र अब यसपछि अर्को छ आइज, आइज, गर, भन भनेपछि केमा छ? आज्ञार्थ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईँले देख्दै हुनुहुन्छ यहाँ चाहिँ हामीले क्रियाका जति पनि रूपहरू छ, जस्तै यहाँ जाओ भन्ने आयो अर्को, जाओ कहाँ पर्छ? यही आइजमा पर्छ, होइन? आइजमा पर्छ। जस्तै तपाईँलाई आइज भन्ने यसमा देखियो। अब यसपछि अर्को चाहिँ गर भन्ने छ। गर भन्ने केमा पर्छ? ल भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, गर भन्ने काम गर नगर, हे आज्ञार्थकमा पर्छ। नबसे, बसे, पढे, हाँसे भन्ने केमा आउँछ भनेपछि यो त इच्छार्थकमा आउँछ। यसरी हामीले इच्छार्थकमा आउँछ। भाइ बहिनीहरू, मैले एउटा एउटाले यहीँ टाँसेको छु। अब यसपछि अब यसलाई हेरौँ त, एकपटक निहालौँ के छ भने सामान्य अर्थमा बस्छ, हाँस्यौँ सामान्य अर्थक भयो। इच्छार्थकमा नुहाओस्, पढुन्, दिउन्, दिउन्, नबसे भयो। आज्ञार्थकमा जाओ, आइज, गर भन्ने भयो। सम्भावनार्थकमा किन्ला, निष्कला, आउला भयो। सङ्केतार्थमा पढे हुन्छ, लेखे हुन्थ्यो भन्ने भयो। अब यो एक प्रकारको क्रियापद अर्कोमा परिवर्तन गर्न हामीले जान्न सिक्नुपर्छ। जस्तै बस्छको बसोस्, बस्छको बस, बस्छको बस्ला, बस्छको बसे हुन्छ भन्ने यसरी परिवर्तन गर्न सकिन्छ भने कुनै पनि एउटा प्रकारको क्रियापदलाई अर्कोमा परिवर्तन गर्न सकिन्छ भने हामीले वाक्यमा पनि त्यसै गरी गर्न सक्छौँ। जस्तै ऊ घरमा बस्छलाई ऊ घरमा बसोस्, उनीहरू घरमा बसुन् इच्छार्थमा लैजाँदा भने अब यस्ता यता लिएर जाँदा चाहिँ तिमी बस अथवा तपाईँ बस्नुहोस्, अथवा यसमा लग्यो भने तपाईँ किन्नुहोला अथवा बस्नुहोला, यसरी हामी परिवर्तन गर्न सक्छौँ। यसरी भाइ बहिनीहरू हामीले आजको कक्षामा शब्द निर्माण प्रक्रिया र कसरी त्यो शब्द निर्माण हुन्छ भन्ने कुराको चाहिँ हामीले जानकारी लियौँ। र यसमा तपाईँहरूले सरल र तिर्यक कारकहरूमा चाहिँ सरलमा चाहिँ रूप एउटै यो त्यो ऊ भन्ने चाहिँ गरिन्छ भने तिर्यक कारकमा चाहिँ जस्तै शब्द विकार भएका रूपहरू यसले त्यसले भनेर विभक्ति राखेर पनि गर्न सकिन्छ भन्ने कुरा तपाईँहरूले किताब अध्ययन गरेर गर्न सक्नुहुन्छ। यति भन्दै म आजको कक्षा यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।